हाम्रो जग्गामा गुन्डागर्दी गर्ने बालेनको होइन, यो गुन्डाहरूले पैसा खुवाएर गरेका, यो बालेनका गुन्डा हो। बालेन शाहले हाम्रो गरेको छ, यो यहाँका गुन्डाहरूले गरेको।
होइन, मानव शाहले सरकारले नक्सा हुनु पर्यो नि त।
भनेपछि झुट बोलेका हुन् पछाडिकाले।
यिनीहरूले गुन्डागर्दी गरेका, यिनीहरूले पैसा खुवाएर गरेका, यिनीहरूले
यिनीहरू धेरै यिनीहरू भइसके। यिनीहरू नगरपालिका 5 वर्ष भयो भएको नसकेर अहिले गरे हो।
5 वर्ष भइसक्यो गुन्डागर्दी गरेका,
नगरपालिकाले भोग्न पर्छ यो कुरो, 5 वर्ष भयो।
यो गुन्डागर्दी गरेको यो हाम्रो जग्गामा चाहिँ ढल हाल्ने बालेनले गरेको होइन, गुन्डागर्दी गर्ने यी सबै गुन्डाहरू हुन्, यो गुन्डाहरू हुन् महानगरको।
खाने ठाउँ हो धारो हाम्रो यहाँ। अनि अहिले त्यो ट्याङ्की छ हाम्रो त्यहाँ है, त्यहाँ अन्डरग्राउन्ड ट्याङ्की छ, यो ट्याङ्कीमा सबै ढल्काएको छ।
त्यो एकजनाको अनि अर्को कुरा पानीको समस्या हुँदाखेरि बोरिङ खन्दाखेरि आधीबाट ढल आयो, बोरिङ यहाँ नखनेको त्यहाँ हेर्नुहोस्,
ढल आएर अनि यहाँबाट नखनेर हामीले पछाडिबाट खनेको।
यहाँ पोइन्टै छ कि हामीले स्टार्ट गरेको,
त्यहाँ बोरिङ खन्न स्टार्ट गरेको त्यहाँबाट ढल आयो पानी।
अनि पछाडि लगेर खनेको।
छ त कहीँ छ त नक्सामा ढल हुन्छ, तपाईँ आइरहनु ढल हुन्छ।
तपाईँले किनेको होइन, होइन,
तपाईँ हेर्नुहोस्, तपाईँले छैन ऐनामा राम्रोसित आफ्नो अनुहार हेरेर तपाईँले गलत बोलिरहनु भएको छ, सत्य बोलिरहनु भएको छ। हेर्नुहोस् पहिला आफू ऐनामा ऐना हेर्नुहोस् राम्रोसित, आफ्नो अनुहार हेरेर बोल्नुहोस् तपाईँ। पच भला मान्छे हो यो।
ढल थुनेको छैन, ढलै छैन यहाँ। हामी खोल्छौँ के छ त? ल त यहाँ खोल्छ ढल, ल त यहाँ
ढोल सुन न, यो महानगरले अन्याय गरे नि, सार्वजनिक जग्गा झरे रास्ता प्राइभेट जग्गा हुँदैन। यो महानगरले अन्याय गरे किन पर्ने मर्छस् यो महानगर अध्यक्ष? यसलाई भोट दिएको काम लाग्ने, भोट दिएको काम।
गुन्डागर्दी गर्ने यी सबै गुन्डाहरू हुन्, यो गुन्डाहरू हुन् महानगरको। बालेनले गरेको होइन, यहाँका गुन्डाहरूले गरेको, यो बेसीका छोराहरूले गरेको, यो गुन्डागर्दी गरेको यो हाम्रो जग्गामा चाहिँ ढल हाल्ने बालेनले गरेको होइन, यहाँका गुन्डाहरूले गरेको यो चाहिँ गुन्डागर्दी गुन्डा होइन, यही त्यसकै गुन्डाहरू, यिनीहरूले पैसा पारिरहेको गुन्डाहरूले पैसा पारिरहेको यिनीहरूलाई चोरहरू, सब गुन्डाहरू हो, गुन्डाहरू हो, सबै गुन्डाहरू। हाराले पनि गुन्डागर्दी गर्यो। यो पूर्ण वर्ष भत्काएर हुन्छ, हामी फेरि पुर्छौँ। यो गुन्डागर्दी हो, रानीको छोराहरूको गुन्डागर्दी। हाम्रो जग्गामा गुन्डागर्दी गर्ने बालेनको होइन, यो गुन्डाहरूले पैसा खुवाएर गरेका, यो बालेन शाहले गरेको होइन।
कसले गरे बा? होइन,
बालेन शाहले अर्को जग्गामा गर भन्छ, गर भन्दैन।
बालन शाहले गर्दैन यस्तो।
यहाँ हेर्नुहोस्, यो जग्गा हो, यसमा नक्सामा बाटो छैन, नक्सामा ढल छ नि, हेर्नुहोस् है। यहाँ हेर्नुहोस्, हामी यहाँ खोलाबाट गयौँ, यहाँबाट हामी खोलाबाट गयौँ, बुझ्नुभयो? हाम्रो जग्गा पुगेपछि टुङ्ग्यो बाटो, गोल्टो बाटो, यहाँ ढल छैन।
होइन, यो ढल भएपछि बाटो त छैन।
यो बालेनका गुन्डा हो, बालेन शाहले हाम्रो गरेको छ, यो यहाँका गुन्डाहरूले गरेको, यो गुन्डा रानीका छोराहरूले गरेका, उनीहरूले पैसा खुवाएर गरेका, गुन्डागर्दी गरेको।
बालेनको काम होइन, राम्रै होइन, मानव शाहले होइन क्या यो। यहाँ नक्सामा हेर्नुहोस् है, पैसा नक्सामा ढल्छ त, नक्सामा ढल्छ ल।
मुख फाट्नु हुँदैन, मुख नफारी भन्नु न।
त्यहाँ उहाँ एकछिन गु बगाएर हुन्छ नक्सामा।
हेर्नुहोस् त मित्र, हेर्नुहोस् मित्र, हेर्नुहोस् है मित्र, यो जुन बाटो छ नि, यो बाटो खोलाबाट गएको बाटो उहाँसम्म पुग्यो है।
हो हजुर हजुर।
त्यहाँबाट यो छ नि तपाईँको त्यो छाब्रोमा गएर टुङ्गेको त्यो बाटो हो। यहाँबाट ढल कामी यिनीहरूले ढल अब ढल तिनीहरूले चोरेर हाले होला पहिले जग्गा खाली भएको यिनीहरू त उल्टो कारवाही गर्नुपर्छ यिनीहरूलाई।
राति नभए बेला हालेर हुन्छ
यो घर पछाडि ढल फुट्यो भनेर घरतिर सबै पानी पसेको रहेछ, घर छाड्नु भएको रहेछ नि त।
होइन, यिनीहरूले जग्गा किनेर हाल्नु पर्यो त।
यो भने होइन, यिनीहरू पैसा किनेर हाल्न पर्यो त, अर्का नक्सा नभए हाल्न सक्नुहुन्छ सरकारले? सरकारले नक्सा हुनु पर्यो नि त।
भनेपछि झुट बोलेका हुन् पछाडिकाले।
यिनीहरूले गुन्डागर्दी गरेका, यिनीहरूले पैसा खुवाएर गरेका, यिनीहरूले
यिनीहरू धेरै यिनीहरू भइसके। यिनीहरू नगरपालिका 5 वर्ष भयो भएको नसकेर अहिले गरे हो।
5 वर्ष भइसक्यो गुन्डागर्दी गरेका।
नगरपालिकाले भोग्न पर्छ यो कुरो, 5 वर्ष भयो।
हाम्रो त्यहाँ टहरो त 21 सालदेखिको टहरो।
हाम्रो नक्सामा हेर्नुहोस्, हाम्रो नक्सा घर यहाँ हेर्नुहोस्, नक्सामा हाम्रो घर छ, हेर्नुहोस् है, घर छ,
नक्सामा हेर्नु, घर छ,
है, नक्सामा हुनु पर्यो।
टोइलेट छ, हेर्नुहोस् है, धारो छ हाम्रो घर नक्सामा हेर्नु, हाम्रो घरमा हेर्नुहोस् है।
धारण काट्दो बत्ती काट्दो ओराले अनि पैसा लियो, अर्को
वडाले विमल हाराले पैसा लियो तर बिल दिएको छैन,
हेर्नुहोस्,
पैसा लियो
पैसाले बिल काटेर बिल पैसा दिएको छैन।
आइमे दुइटै आइमे महाभारतको आएर यत्रो उल्लेख गरे।
नक्सा।
विमल पैसा लियो तर बिल दिएको छैन विमल हाडाले।
बाटै नभएको ठाउँमा नगरपालिका आएर ओरा आएर घर भत्काउनु भने ठुलो यो देशले हानि कुरा हो।
त्यो विमलले गरेको न विमलले गरेको गुन्डाहरू छन् क्या, गुन्डा चोर माफियाहरू छन्, माफियाका गिरोहहरू छन् यहाँ।
त्यो बस्तीको त माथिबाट ढल्छ, त्यो बस्तीको माथिबाट ढल्छ। यहाँ एक दुई
विभाजित हुनुको अर्थ के भन्दा उनीहरूको टोलै अर्को, माथिल्लो उनीहरूको कम्पाउन्डै अर्को छ। हामी तलपट्टिको हाम्रो यो यति घरहरूलाई यिनीहरूले वास्तै नगरिकन आफ्नो समिति बनाएर जबरजस्ती ढल लान्छु भनेर कसिराखेका छन् यिनीहरू। जसको जग्गाको क्षतिपूर्ति दिनु पर्यो।
तपाईँको घर त भत्कियो त आज, अब
भत्का त फेरि बनाउँछ नि, फेरि एक्स्ट्रा चाहिँ किन बनाउँदैन?
फेरि बनाउनुहुन्छ?
त्यहाँ चाहिँ यस्तो होइन, निर्णय किन नमान्ने, निर्णय मान्ने, तर के भनेदेखि सबैको चाहिँ भत्काउनु पर्यो नि।
महानगरपालिकाको निर्णय मान्नुहुन्न?
त्यसै गरी तलदेखि माथिसम्म
के के छ तपाईँको माग आज भन्नुहोस्। मिडियाले खिचिरहेको छ यति बेला, यो 3 करोड नेपालीले हेर्नुहुन्छ। यदि साँच्चीकै तपाईँ निर्दोष हुनुहुन्छ भने न्याय पाउनुहुन्छ, यदि दोषी हो भने तपाईँमाथि पनि कारबाही हुन्छ।
यो दोषीमाथि कारबाही तयार म, यदि हामी दोषी हौँ भने तयार, तर के भनेदेखि सुरुदेखि माथि तलदेखि माथिसम्म बाटो हुनु पर्यो। हाम्रो माग त्यति हो।
बिचमा तपाईँको घर भत्काएर मात्रै समस्याको समाधान हुँदैन भन्न खोज्नु भयो।
नक्सैमा छैन उनीहरूको चाहिँ के अरे बाटोमा बाटो नै छैन, बाटो हेरिहाल्नु भयो। यी त्यो त नगरपालिकाले केही नभए पनि 12-14 के अरे चाहिँ फिटको के अरे चाहिँ 12 फिट अथवा 14 फिटको जग्गा नभइकन ढल लान पाइँदैन भनेर नगरपालिकाले आफैले भनेको छ हो। अनि त्यस्तो गरेको ठाउँमा चाहिँ उनीहरूले जबरजस्ती आफ्नै मात्रै चाहिँ तरिकाले घर भत्काएर उनीहरूको चाहिँ ऊ गरे, यो चोरेर हालेर छ भने हामीलाई के थाहा, तर के भने नक्सामा पनि छैन।
अब समस्याको समाधानतिर जाउँ होइन।
हजुर,
अब कसरी गर्ने होला त? अब के लाग्छ, विकल्प के हो यसको?
पहिलादेखि हामीले के भन्यो भने म भनिदिन्छु,
एकछिन कुरा गर्दैछौँ हामी, एकछिन कुरा गर्दैछौँ।
विकल्प मैले देखेको विकल्पमा त्यहीँ नजिकै चाहिँ के अरे हिमालय विद्या मन्दिरको ढल ठुलो छ, त्यताबाट लग्यो भने पनि धेरै चाहिँ फाइदा छ के अरे नगरपालिकालाई हो। अर्को ढल छ, त्यहाँबाट पनि लग्यो भने फाइदा छ, किनभने अप्सन धेरै छ। तर के भने यो जबरजस्ती मात्रै गर्न खोजिएको हो।
तपाईँलाई मात्रै यस्तो जबरजस्ती गर्नुपर्ने कारण के त?
हामीलाई मात्रै होइन, यी हामी पास गर्नै दिँदैनौँ।
एकछिन एकछिन।
कारण त त्यही हो नि, जबरजस्ती ढल हालेर लैजानु पर्यो अरे यो बाटोबाट। अनि के अरे उनीहरूको चाहिँ सबै चाहिँ सयौँ घरको चाहिँ गु ढल निकास यहाँबाट पास हुने रे, पास भएन।
ले हेर्नु, यी पाण्डु पर्छ, यसको माथि ढल्छ यी। यी वडा सदस्य यो उज्जवल अर्याल, यसले हाम्रो बेइज्जत गरेको छ। बत्ती धारा नि यिनीहरूले पुरानो काटे, नयाँ मान्नु यी नयाँ बिल, नयाँ तिर भने नयाँ तिरी बत्ती दिएन, धारा दिएन।
अनि बत्तीको पैसा सुद्धा लिएर नगरपालिकाले बत्तीको पैसा सुद्धा लियो के अरे चाहिँ बिल चाहिँ बिल दियो।
नक्सा पास नभएको घरमा त पानी बत्ती मिल्दैन नि।
अनि फेरि मिल्छ अरे भनेर 10,000 तिरेपछि मिल्छ भनेर 10,000 चाहिँ किन लिएको त?
कसको सबैको टोले गएर दिएछ। गर्ने पास गर्ने चलेकै थिएन नि बाबु। 21 सालको टहरो हो नि, देखाइदिन्छु न, किन डराएको?
त्यो बेलाको त्यही घरलाई बनाएको देखाइसकेँ, देखाइरहेको छु त नि।
21 सालको नक्सामा पास गर्ने चलन थिएन।
ल यसमा
अहिले त प्रधान त के अरे प्रजातन्त्र पहिलाको छ नि, पहिलाको भन्दा पनि अहिले त धेरै गाह्रो रहेछ जनतालाई।
यहाँ शानसँग चाहिँ यहाँ यी 21 सालको नापीमा घरै देखाइरहेको छ हो बाटो।
गर्दै हुनुहुँदो रहेछ। यो सार्वजनिक ठाउँ हो अथवा व्यक्तिगत निजी जग्गा हो त्यो चाहिँ हामीलाई थाहा छैन।
हजुर हजुर।
यो चाहिँ भत्काउनु भएछ, खास कुरा के हो?
पहिला उहाँहरू मिल्ने बेला बेला यो ढल गइरहेको रहेछ तपाईँको होइन, राम्रोसँगै बिचमा उहाँहरू खटपट परेछ क्यारे के एउटा के सानो कुरामा, जग्गाको कुरामा, त्यसपछि उहाँले बन्द गरेर रहेछ।
अह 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 अह
अब ढल जस्तो कुराहरू अरू ठाउँ जानु छैन, यो पटक पटक उहाँहरूको मुद्दा पनि भइरहेको रहेछ।
अह
अब सर्वोच्चको आदेश चाहिँ के आयो भने तपाईँको ढलै छ भने ढल चाहिँ रोक्न मिल्दैन भन्ने आदेश आएको भनेर हामीले यो यस्तै अब हामी जनप्रतिनिधि नयाँ हामी बनाउनु, त्यसपछि आएर हामीले यो खोलेर हेरे मङ्गाल चाहिँ त्यहाँ रहेछ।
अह अह अब तपाईँ त एउटा जनप्रतिनिधि होइन, अब यो ढलको माथि चाहिँ घर निर्माण गर्न पाइन्छ कि पाइँदैन?
हजुर,
यो जग्गा चाहिँ व्यक्तिगत हुन सक्छ कि सक्दैन? यसमा चाहिँ के हो तपाईँको धारणा?
यो व्यक्तिगत चाहिँ व्यक्तिगतै हो उहाँको होइन, पहिला बनाएको थिएन घर भन्न मिलेन होला, तर अब त्यो तर बनाए हामीलाई थाहा भएन, भित्र गल्लीमा त हेर्न आउने कुरा आउँदैन, तर बनाएर रहेछ।
अह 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 अह
अहिले यसो हेर्दाखेरि ढल चाहिँ यही स्थानीयहरूले जुन पीडित भनौँ तपाईँको यही भित्रै छ भन्ने कुरा देखाउनु भयो।
हो अह अह अह।
यसो हेर्दा खोलेर हेर्दाखेरि अहिले भेटियो, त्यही हो।
अब तपाईँ जनप्रतिनिधि भइसकेपछि तपाईँले सबै यहाँका बासिन्दाहरूलाई समान व्यवहार गर्नुपर्छ। अब जो पीडित हुनुहुन्थ्यो ढलबाट विक्षिप्त बन्नुभएको थियो उहाँहरूलाई निकास दिनुभयो, ढल निकास भएसँगै उहाँहरूको त्यो समस्या समाधान हुन्छ।
हजुर, समाधान
तर यहाँ बहालमा बसेकाहरूको त बिचल्ली भयो नि, यहाँ त पुरै उहाँ कराइराख्नु भएको छ, रोइराख्नु भएको छ।
होइन, उहाँ कराइरहेछ, उहाँलाई पहिले टाइम दिएको 10-12 दिन अगाडि नै टाइम दिएको, तपाईँहरू खाली गर्नुहोस् यो होइन,
कति दिनको टाइम दिनुभएको थियो?
अँ अँ अँ
यसो छ यहाँ छ। अस्ति नै आइसक्यो टोली, हाम्रो यो नगर प्रहरी टोली लिएर जानकारी दिइसकेको थियो, अचेल गरेर बसिया भएर आज खोल्नु पर्यो।
ए जानकारी दिइसक्यो हो, अटेर गरे उहाँहरूले? ए
कति दिनको टाइम दिनुभयो सर?
10 दिनको टाइम दिएको अस्ति, होइन 10 दिन अगाडि आइसकेको थियो हामी।
उहाँहरू त 3 दिन भन्दै हुनुहुन्छ।
हजुर
यो टोली सधैँ आएको, यो उहाँहरूले ल यसो यसो गर्न लागेको छु, यो तपाईँहरूको कहाँ कहाँ लानु पनि लानुहोस् भनेर टाइम दिएर गएको।
हजुर हजुर। हजुरको परिचय बताइदिनुहोस् अन्तमा।
ए मेरो सुरेश वडा सदस्य।
हजुर, हस् हस्, धन्यवाद।
हस्।
एक दुईजना बस्यो, भिड नगर्नु। मान्छे धेरै यो सामान तामाङ छ कि धेरै बस्नु हुँदैन।
थोरै साइड लाग्दिनु ल।
त्यसो सिधा यहाँनिर हुन्छ कि
उठाउँदै ल्याउनु।
मैले ढ्याडे गरेर मैले पत्ता।
त्यही भएर हो कि
तेल चेक गर्ने हो नि त साउदीमा।
अघि चेक गरेको हो कि म कहाँ यत्रो दुःख गरेँ, अघि दिएको हो कि।
हो। ल ल ल, सामान भेट्यो, माल भेट्छ है ब्रो, यहाँ त्यहाँ माल भेट्छ।
सिसै मात्र
सिसे मात्र माल, सिसा भित्रको भेट्छ अहिले।
उता भेट्यो। अब यो र त्यो हो, दुईटा हो कि खोल्यो खोल्यो। दाइ काम गर्ने उता जानु रे। अब हेरौँ अहिले के हुन्छ। यहीँ ढल्यो एउटा चाहिँ मङ्गल खनियो अलिकति। अब।